एमालेको 11औं महाधिवेशनले नेतृत्व चयनभन्दा बढी पार्टीभित्रको शक्ति सङ्घर्षलाई सतहमा ल्याएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेले अलग्गै प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएपछि अध्यक्ष केपी शर्मा ओलीले उनीहरूमाथि कडा राजनैतिक अनुशासनको नीति लागू गरे, जसलाई पार्टीभित्र निषेधको डण्डाका रूपमा हेरिएको छ। आफ्नो मान्छे नभए ठाउँ छैन भन्ने सन्देश जस्तै ओलीले पोखरेल र पाण्डेलाई मात्र होइन, उनीहरूतर्फका कुनै पनि पदाधिकारी उम्मेद्वारलाई खुलातर्फको केन्द्रीय सदस्यको सूचीमा नसमेट्नुले बहुमतको बलमा असहमतिलाई थिच्ने प्रवृत्ति देखाएको छ। दुई तिहाईभन्दा बढी मत ओलीको पक्षमा हुँदाहुँदै पनि उनले सहकार्यको साटो बहिष्कारको बाटो रोजेपछि त्यसको प्रत्यक्ष असर देखियो। महासचिवका उम्मेद्वार पाण्डे केन्द्रीय सदस्यको चुनावमै पराजित भए। जहाँ शक्ति त्यहाँ नीति भने चाहिँ बहुमतको राजनीतिले संगठनभित्र प्रतिस्पर्धालाई सह अस्तित्व होइन दण्डको विषय बनाइदियो। यसले महाधिवेशनलाई आन्तरिक लोकतन्त्रको अभ्यासभन्दा शक्ति प्रदर्शनको रङ्गमञ्चमा रूपान्तरण गरिदिएको टिप्पणी पार्टीभित्रैबाट उठ्न थालेको छ। रोचक कुरा के भने ईश्वर पोखरेल नेतृत्वको प्यानलले ओली र शङ्कर पोखरेल सहित उनका अधिकांश पदाधिकारी उम्मेद्वारलाई केन्द्रीय सदस्यको सूचीमा राखेर सहकार्यको संकेत दिएको थियो, तर त्यो हात मिलनको साटो ढोका बन्द हुने संकेतमा परिणत भयो। ईश्वर प्यानलबाट पराजित एक उम्मेद्वारले अब पार्टी यसैगरी एकपक्षीय ढङ्गले चलाए योग्यता, क्षमता र योगदान उपयोग नगर्दा त्यसको दीर्घकालीन असर पर्न सक्ने चेतावनी दिएका छन्। निर्वाचनपछि देखिएको व्यवहार झनै अर्थपूर्ण बन्यो। निर्वाचित अध्यक्ष ओलीलाई सामाजिक सञ्जाल मार्फत बधाई दिएका पोखरेल र पाण्डेलाई शपथ समारोहमै नबोलाइनुले प्रतिस्पर्धालाई व्यक्तिगत दूरीमा रूपान्तरण गरेको सन्देश दियो। बन्द सत्रको अध्यक्ष मण्डलको अध्यक्षको हैसियतले ओलीले उनीहरूलाई बोलाउन आवश्यक ठानेनन्। निर्वाचन आयोगले पनि मुख्य प्रतिस्पर्धीलाई एउटै मञ्चमा राख्न चाहेन। यो बहिष्कारले एमाले भित्रको घाउ अझै चिरिने संकेत दिएको छ। एमालेको इतिहास हेर्दा नेतृत्वसँग हारेपछि हुने राजनैतिक नियति नयाँ होइन। नवौं महाधिवेशनमा अध्यक्षमा माधव कुमार नेपाल ओलीसँग पराजित भए। त्यसपछि उनीहरूबीचको दूरी बढ्दै गयो। 2074को एमाले माओवादी एकता र त्यसपछिका घटनाक्रमले दशौं महाधिवेशन अगावै एमाले फुट्यो र नेपालकै नेतृत्वमा नेकपा एकीकृत समाजवादी जन्मियो। असहमतिलाई समेट्न नसक्दा विभाजनको इतिहास दोहोरिएको थियो। दशौं महाधिवेशनमा भीम रावल ओलीसँग भिडे। हारपछि क्रमशः किनाराकृत हुँदै गएका रावल अन्ततः पार्टीबाट निष्कासित भए। अहिले 11औं महाधिवेशनपछि ईश्वर पोखरेलको अवस्था पनि रावलको बाटोतिर जाने हो कि भन्ने अड्कलबाजी चल्नुले एमाले भित्रको असहमतिप्रतिको व्यवहार उस्तै रहेको संकेत गर्छ। एकै ढुङ्गामा दुई पटक ठेस लाग्नु जस्तै अवस्था दोहोरिए एमाले भित्र शक्ति केन्द्रीकरण त बलियो देखिएला, तर संगठनात्मक एकता र दीर्घकालीन स्थायित्व भने झन कमजोर बन्ने खतरा बढ्दै गएको छ।